2072 असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको पनि 4 वर्ष पुगेको छ। संविधान सभाबाट संविधान जारी भएको दिनलाई सरकारले राष्ट्रिय दिवसको मान्यता दिएर भव्यतापूर्वक मनाउने उर्दी नै जाहेर गर्यो। प्रत्येक घर र कार्यालयमा राष्ट्रिय झण्डा फहराउने संविधान दिवस मनाउन गठित गरिएको संविधान मूल समारोह समितिले असोज 3 गते बिहान सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह नै आयोजना गरेको थियो। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, सभामुख, संवैधानिक निकायका प्रमुख, मन्त्री, विभिन्न राजनीतिक दलका नेता, सुरक्षा निकायका प्रमुख, राष्ट्रसेवक लगायतका कर्मचारीको उपस्थिति रहेको थियो। देश विदेशमा रहेको नेपालका कूटनीतिक निकाय र राजदूतावासहरूले पनि संविधान दिवस मनाएका छन्। यसरी संविधान दिवस मनाउने क्रममा संयुक्त अरब इमिरेट्स स्थित नेपाली दूतावासले संसारकै अग्लो भवन बुर्ज खलिफामा नेपाली झण्डा प्रदर्शन पनि गरेको छ। प्रस्तुत सामग्री विभिन्न अनलाइन पोर्टलबाट संविधान दिवसका दिन प्रकाशन भएका सामग्रीलाई लिएर तयार पारिएको छ। अनलाइन खबर, सेतोपाटी, रातोपाटी, देश संसार, कान्तिपुर, डिसी नेपाललाई विशेष धन्यवाद। संविधान दिवसलाई राष्ट्रिय दिवसको रूपमा भव्यताका साथ मनाइरहँदा राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको आर्थिक समृद्धि हासिल गर्ने साझा सङ्कल्प पूरा गर्न सबै राजनीतिक दलहरूलाई एकजुट भएर अगाडि बढ्न आग्रह गर्नुभएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीबाट मेरो काम मूर्छित सपनाहरूलाई जगाउनु र तिनीहरूप्रति विश्वास बढाउनु थियो र ती विश्वास साकार पार्न हरेकले प्रयास गरेमा मात्र देश विकास सम्भव रहेको र भविष्यप्रति आशावादी हुन सुन्दर भविष्यको सपना देखेमा मात्र देश बाँच्ने र विकास हुने बताइरहँदा मुलुकमा रहेका आदिवासी जनजाति मञ्च, राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी जस्ताले संविधान त्रुटिपूर्ण र अपूर्ण रहेको भन्दै संविधान जलाउने, ब्ल्याकआउट गर्ने जस्ता कार्यक्रमहरू पनि गरेका छन्। यस्ता गतिविधिलाई धरपकड गर्दै प्रहरीले राजधानी र बाहिरका केही प्रदर्शनकारीलाई पक्राउ पनि गरेको छ। संविधान दिवशको अवसरमा संविधानमा भएका त्रुटिहरूलाई बिस्तारै सच्याउँदै लग्ने र सरकार, संसद, प्रतिपक्ष र सामाजिक संस्थाहरू एक आपसमा सहकार्य गरेर अगाडि बढेमा मात्र मुलुक समृद्धि र सफलताको बाटोमा अगाडि बढ्न सक्छ।